फर्स्ट टाइम भइरहेको छ एनपिएल, यसले कतिको इम्प्याक्ट पार्छ होला युथहरूले ट्यालेन्टहरूमा?
नेपालमा क्रिकेट भनेको चलिरहेको एक स्पोर्ट हो। सो भन्छ नि, लट्ठीलाई नै जर्सी लगाइदियो भने मान्छेहरू हेर्न आउँछन् भनेर। सो एनपिएल जस्तो ठुलो इभेन्टमा चाहिँ मान्छेहरू धेरै आउने पोसिबिलिटी छ।
ओके, सो एनपिएल नेपालमा स्टार्ट भइरहेको फर्स्ट एडिसन, हजुरलाई कति खुसी लागेको छ अनि यसले के हुन्छ जस्तो लाग्छ अपर्च्युनिटिजहरू चाहिँ?
यसले अब जस्तै अब मलाई सबभन्दा राम्रो कुरा लागेको हरेक टिममा एकजना लोकल आइकोनिक प्लेयर हुनुहुन्छ होइन।
हजुर।
सो अब त्यस्तै भनौँ न हरेक देशको कुना कुनाबाट नयाँ नयाँ खेलाडी आउनुहुन्छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ।
ओके।
अनि त्यही हो, क्रिकेटले जित्नु पर्यो। मलाई यो टिम भनेर फेभरेट छैन होइन।
हजुर।
फर्स्ट सिजनमै त्यो फ्यानहरूको बिचमा चाहिँ एकदम झगडा हुने त्यो चाहिँ हुनु भएन।
ओके।
सबै जुन टिमले जिते नि म खुसी हो।
ओके, कहाँ अब यस्तो यस्तो मन परे पछाडि अभियसली हेर्न जाने त टिभीमै होला, तर कामसाम हुँदाखेरि चाहिँ कहाँ हेर्ने प्लान गर्नुभएको छ हजुरले?
हजुर। अब कामसाम पऱ्यो भने चाहिँ त्यही अब ल्यापटपतिरै हेर्ने।
ओके, केबाट हेर्नुहुन्छ नि?
अब केमा आउँछ अब त्यस्तै त्यस्तै।
हो।
हजुर।
सो हजुरलाई थाहा छैन भने चाहिँ म हजुरहरूको जानकारीको लागि भनिदिन्छु।
हजुर।
युट्युबमा चाहिँ हाम्रो एक्सन स्पोर्ट्स HD भन्ने युट्युब च्यानल छ। सो त्यहाँबाट चाहिँ लाइभ ब्रोडकास्टिङ भइरहेको हुन्छ। सो एनी टाइम हजुरले काममा भएको बेलामा र बाहिर भएको बेलामा पनि एक्सेस गर्न सक्नुहुन्छ। सो ग्राउन्डमा जानु नभ्याउनु भएको बेलामा होस् या टिकट नपाउनु भएको बेला होस्, Action Sports HD is always there for you.
ए हुन्छ, म त्यसबाट हेर्छु त्यसो भए।
Thank you.
हस्, thank you.